नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। राजनीतिक दलहरू तीव्र संवादमा छन् र यो संवाद काठमाडौँमा चलि नै रहेको थियो। यही बीचमा दिल्लीमा वार्ता हुन पुग्यो। त्यहाँ मधेसी मोर्चाका नेताहरूले आफ्नो कुरा पस्ट्याउनको लागि हामी गएका थियौँ भनेर भने र त्यसपछि यता प्रमुख राजनीतिक दलहरूसँग उनीहरूको संवाद जारी रहने कुरा पनि उनीहरू बारम्बार बताइरहेका छन्। यो संवाद पनि जारी रहने, संसदको ढोका पनि खोल्ने दुवै काम अहिले चल्न थालेको छ। यसले कस्तो खालको आकार लिने हो र त्यो लिइसकेपछि वार्ता संवाद मार्फत मधेस केन्द्रित राजनीतिक दलहरूले जुन कुरा माग गरिरहेका छन् त्यो संविधान संशोधन मार्फत पुरा हुन सक्ने हो कि नसक्ने हो, त्यसको लागि प्रमुख दलहरू कति तयार भएर बसेका छन्। अनि अहिले संविधान जारी गरेको केही महिनाभित्र नै यसरी संविधान संशोधन गर्नको लागि तयार हुनु रहेछ त त्यति बेला प्रमुख दलहरू किन ढिपी गरेर अघि बढे त एउटा ज्वलन्त सवाल खडा भएको छ। आज मूलत हामी यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ गोविन्द भट्टराई। स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई।
कस्तो लाग्यो तपाईँलाई? अस्ति असोज 3 गते त संविधान जारी भयो, जारी भए लगत्तै सन्तोषको सास पनि फेर्न पाइएन। आजसम्मको अवस्था त निकै कष्टपूर्ण छँदै नै छ। अब अहिले नै यति धेरै समस्या पर्ने रहेछ, संशोधनको लागि तयार पनि हुनुपर्ने रहेछ, वार्ता संवाद पनि चलाउनु पर्ने रहेछ, त त्यति बेला चाहिँ किन त्यत्रो हतारो गरेको होला, किन त्यस्तो गरेको?
यो वास्तवमा के छ भनेदेखि चाहिँ संविधान सभाबाट संविधान जारी गर्ने कुरा चाहिँ त्यति सहज चाहिँ विषय थिएन वास्तवमा। र यो संविधान सभाबाट संविधान जारी गर्दा कतिपय मुलुकहरू विखण्डनमा पनि गएको चाहिँ हामीले देखेका छौँ। र एकदमै यो चाहिँ हामीले हुन त एकदमै ठुलो डेमोक्रेटिक यो अभ्यासको बाटो थियो, तर एकदम कठिन बाटो थियो। र त्यो कठिन बाटो बावजुद पनि अघिल्लो संविधान सभाले चाहिँ दिन नसकेको संविधान चाहिँ यो संविधानले दिएर आफ्नो जिम्मेदारी चाहिँ पुरा गरेको अवस्था हो। र अब अहिले के छ भने हजुर,
अनि त्यही त त्यो संविधान सभाले नि संविधान दियो, जिम्मेदारी पुरा गर्यो, त्यसमा सन्तोष मान्ने ठाउँ रहेन नि।
अब यो के छ भने अब यसमा अब मधेसका 8 जिल्लामा खास गरिकन चाहिँ असन्तुष्टि चाहिँ देखिएको अहिलेको अवस्था छ। लामो बन्द हडताल पनि अहिले भएको अवस्था छ। यसले साह्रो नेपालीहरूले दुःख पनि पाइरहेका छन्। र कुरा के छ भने कि यो संविधानको चाहिँ सबैभन्दा चाहिँ महत्त्वपूर्ण पक्ष के हो भने यसमा चाहिँ छुटेका विषयहरूलाई चाहिँ यसमा समावेश गर्न सकिन्छ। यसलाई चाहिँ सयौँचोटि चाहिँ संशोधन गर्न सकिन्छ। मुलुकको चाहिँ आवश्यकता अनुसार, यहाँको चाहिँ जनताको चाहना अनुसार यसलाई संशोधन गर्न सक्ने चाहिँ यो संविधानको अत्यन्त महत्त्वपूर्ण चाहिँ गुण हो। र त्यो कारणले गर्दाखेरि अब अहिले मधेसमा आन्दोलन चाहिँ जारी छ, तर मधेसकै पनि चाहिँ थुप्रै सवालहरू चाहिँ यो संविधानले समेटेको अवस्था छ। र अहिले यो संविधान त बन्यो, कतिपय चाहिँ त्यसलाई नियम कानुनले चाहिँ अधिकारीहरूको व्यवस्थापन गर्नुपर्ने गर्नै बाँकी छ। र अहिले के छ भने जस्तो अहिले तराईमा खास गरिकन आएको चाहिँ समावेशी समानुपातिक भएन, संविधानमा छैन भनेर चाहिँ प्रचार गरिएको अवस्था छ। र यो संविधानकै प्रस्तावनामा चाहिँ त्यो कुरा चाहिँ लेखिएको अवस्था छ। र संविधानकै प्रस्तावनामा समावेशी समानुपातिक सिद्धान्तको आधारमा मुलुक अगाडि बढ्ने भन्ने नै छ। र त्यसलाई धेरै ठाउँमा के त्यसमा चाहिँ मधेसको सवालमा, जनजातिको सवालमा, दलितको सवालमा, अब मुसलमानको सवालमा, पिछडिएको वर्गको सवालमा, अल्पसङ्ख्यकको सवालमा, सबैको सवालमा चाहिँ समानुपातिक समावेशी सिद्धान्तको आधारमा प्रतिनिधित्व गराउने स्पष्टै संविधानमा व्यवस्था छ। र यो हुँदाहुँदै पनि मलाई के लाग्दछ भने चाहिँ यो संविधानको विषयमा चाहिँ सबै जनताहरूले तराईमा जो आन्दोलन गरिराख्नु भएको छ उहाँहरूले पनि चाहिँ त्यसमा राम्रोसित अध्ययन गरेको जस्तो मलाई लाग्दैन। र चाहिँ यदि केही अधिकारहरू चाहिँ अझै थप्नुपर्ने विषय हो भने पनि त्यो पनि वार्ता संवादबाट यसको सल्युसन चाहिँ निकाल्न सकिन्छ।
तपाईँको विचारमा चाहिँ यो राम्रोसँग संविधान अध्ययन नगरेकै कारणले यो आन्दोलन भएको?
अब मलाई चाहिँ त्यो लाग्छ, किन भन्दाखेरि अहिले हजुर
त्यसो भएदेखि नि सरकारले एउटा अभियान चलाइरहेको छ नि अहिले, एक महिनाको अभियान, उसले गएर त्यो संविधान पाठ गरिदिन्छ, ऊ शिक्षक बनेर आम जनता चाहिँ एउटा विद्यार्थी बनेर बस्दिने, बस पुरा भइहाल्दो रहेछ नि त।
होइन, यसको अध्ययन पछाडि चाहिँ नियम बनाएर कानुन बनाएर व्यवस्थापन गर्न जरुरी छ। र अहिले कस्तो छ भने समावेशी समानुपातिको आधारमा प्रतिनिधित्व गराउन अझै त्यसलाई चाहिँ मौलिकै हकमा राख्नुपर्ने हो भने पनि मलाई लाग्छ सरकार पनि अहिले तयार भएर बसेको अवस्था छ। र नेपाली कङ्ग्रेसले आफ्नै सरकारको टाइममा पनि यसलाई संशोधन प्रस्तावको रूपमा अगाडि लैसकेको छ।
होइन, मैले चाहिँ भने नि अहिले संशोधनको लागि सरकार पनि तयार देखियो, कङ्ग्रेस पनि तयार देखियो, अरू दलहरू पनि तयार देखिए र यो कुरा पुरा गर्नुपर्छ भनेको पनि सुनियो कि। तर मैले भनेको चाहिँ के भने यतिन्जेल असोज 3 गते त हो नि, अस्ति त हो नि संविधान जारी भएको, आज मङ्सिरमै आएर संशोधन गर्नु रहेछ त।
हो हो।
त्यति बेलै विरोधको स्वर थियो, त्यति बेलै असन्तुष्टि थियो, त्यति बेला यो कुरालाई मिलाउँ भन्नेतर्फ चाहिँ किन ध्यान नगएको?
अब त्यसमा चाहिँ अब कस्तो थियो भनेदेखि तीन दलकै बिचमा पनि कतिपय कुराहरूमा एकरूपता चाहिँ हुन सकेन। वास्तवमा संविधान जारी गर्ने कुरामा चाहिँ त्यो रह्यो र त्यसको अब कतिपय कुरालाई अझ पस्ट्याउने सवालमा चाहिँ त्यो चाहिँ कमी कमजोरी देखिएको थियो र त्यसलाई चाहिँ अहिले फेरि चाहिँ सुधार्ने बाटोमा मलाई लाग्छ।
त्यति बेला कङ्ग्रेसको एउटा लोभ के देखिया थियो भने जारी गरिदिउँ, जारी चाहिँ गर्न पाएदेखि हाम्रो नेतृत्वमा भन्ने त्यो एउटा लोभ चाहिँ देखियो कङ्ग्रेसको, होइन?
होइन, यो लोभ थिएन वास्तवमा, किन भन्दाखेरि लोभ पनि होइन, यो आवश्यकता पनि थियो।
देखियो नि त्यो त,
यो चाहिँ लामो समयसम्मको प्रतीक्षाको विषय पनि थियो।
होइन? कहीँ कहीँ मनमा चाहिँ 47 सालको संविधान पनि कृष्णप्रसाद भट्टराईको नेतृत्वमा जारी भएको, यो संविधान पनि सुशील कोइरालाको नेतृत्वमा जारी हुँदाखेरि यो यस चाहिँ हामीले पाइन्छ भन्ने लोभ चाहिँ रहेछ तपाईँहरूको मनमा।
त्यो चाहिँ भन्दा पनि चाँडै जनतालाई संविधान पुर्याउने भन्ने चाहिँ त्यो रहेको विषय हो। अब लोभ भन्नुहोस् अथवा चाहिँ लोभ भन्दा पनि अब आफ्नो लिडरसिपमा चाहिँ संविधान जारी होस् भन्ने चाहिँ चाहना चाहिँ अब मलाई लाग्छ सत्तामा बस्ने सत्तारूढ दलको रहनु स्वाभाविक पनि हो।
त्यो लोभ त्यही नै हो नि त, होइन? चाँडै जारी
र चाहिँ यसलाई चाहिँ अझै ढिलो गरेर यसलाई चाहिँ
होइन, चाँडै नै गर्न खोजे भए त माघ 8 गते नै थियो नि तपाईँहरूले किटान गरेको मिति त त्यति बेलै जारी हुनुपर्थ्यो।
होइन, यो त के भयो भने अब त्यसमा त सबै पछि मिल्नु पर्यो, दुई तिहाईको पनि आवश्यकता थियो, यो सबै कारणले रोकिया पनि हो।
सबै मिल्नु नि नपर्ने रहेछ तपाईँहरूलाई, सबै मिल्नु पर्ने भइदियो भए त अहिले संविधान जारी गर्ने बेलामा त फोरम लोकतान्त्रिक समूहले पनि अब म यो प्रक्रियामा रहिनँ भनेर बाहिर जाँदाखेरि पनि जारी गर्नुभयो नि तपाईँहरूले,
होइन, त्यो चाहिँ अब उहाँका धेरै विषय अब खास गरिकन त्यो प्रदेशको सीमाङ्कनको त्यो बेला चाहिँ फोरमको चाहिँ असहमति रहेछ मलाई लाग्छ। नभयो भने धेरै कुराहरू अहिले जति चाहिँ मधेसमा मेजर मुद्दाहरू बनेका छन् ती सबै चिजहरू चाहिँ मलाई लाग्छ संविधानमै कुनै न कुनै रूपमा समेटिएको विषयहरू हो। जस्तो सीमाङ्कनको विवाह के अरे कुरा पनि चाहिँ त्यो चाहिँ सीमाङ्कन आयोग बनाएर चाहिँ गर्ने भनेर संविधानमा स्पष्ट व्यवस्था छ, समानुपातिकको पनि व्यवस्था छ। अब यसमा अब यो अलिकति चाहिँ बुझाइको पनि अभाव हो भन्ने मलाई लाग्छ।
होइन? होइन, यो सबै कुरा संविधानमा थियो भनेदेखि उहाँले त्यति धेरै बुँदाहरू राखेर ल यति धेरै संविधान संशोधन गरौँ, यति बुँदामा हाम्रो चाहिँ मत मिल्या छैन भनेर झन्डै झन्डै 98वटा बुँदै ल्याउनु भएको थियो नि उहाँहरूले।
होइन, त्यो सबै कुरा त अब किन भन्दा यो चाहिँ समेट्न कोसिसै गरेर आएको, कतिपय विषयहरू छुटेका पनि अब समेट्ने तयारीमा छन्। अब त्यो बेला भइदिएको भए अझ राम्रो हुन्थ्यो, त्यो बेला भइदिए भए सायद यो अहिले चाहिँ बन्द हडताल नहुन सक्थ्यो।
त्यसो भए तपाईँलाई लाग्छ कि मधेसवादी दलहरूले चाहिँ साह्रै धेरै चाहिँ मान्दैन भनेर न्यु खोजेर यो कुरा गरे हुन् त त्यसो उनीहरूले?
हजुर,
त्यसो
न्यु भन्दा पनि धेरै चिजहरू चाहिँ समेटेकै छन्, बाँकी पनि समेट्न सकिन्छ भन्ने कुरा हुँदाहुँदै पनि चाहिँ यो अवस्थामा चाहिँ नजाँदाखेरि राम्रो हुन्थ्यो।
कारण के त? के कारण त उहाँहरू आउँ?
अब यो त कारण भन्दा पनि अब यो एक किसिमको अब विभिन्न होला। अब एउटा चाहिँ आइसकेको विषयलाई आन्दोलनबाट चाहिँ हामीले गराएको संविधानमा छ तापनि तर यो हाम्रो मुभमेन्टले चाहिँ प्राप्ति गरेको भन्दा एउटा चाहिँ तराईमा सङ्गठन विस्तारको एउटा अभियान यसले बढाउन सकिन्छ भन्ने पनि लाग्यो होला।
जस्तै
र जहाँसम्म चाहिँ मधेसका जनताहरूले अधिकार पाउनुपर्छ, सबै जनताले इक्वल अधिकार पाउनुपर्छ, पिछडिएका वर्गलाई चाहिँ समेटिनुपर्छ। यो त चाहिँ एउटा नीतिगत सहमति जस्तै विषय हो र अहिले छुटेका विषयहरूलाई पनि भोलि पनि चाहिँ हामीले त्यसलाई चाहिँ समेट्न सक्दछौँ र यो संविधानमा त्यो व्यवस्था छ।
हो, तर घाम झैँ छर्लङ्ग भए विषय के हो भने 16 बुँदेदेखि नै यो चारवटा मधेसवादी दलहरू त बाहिर रहे। त्यसपछि संविधान जारी गर्ने अन्तिम चरणमा फोरम लोकतान्त्रिक विजय गस्दारको पार्टी पनि बाहिर रहेकै हो, होइन?
उनीहरू बाहिर
यो कुरा त घाम झैँ छर्लङ्ग थियो।
रह्यो, उहाँ बाहिर रहनुभयो, फेरि सत्तामा आइसक्नुभयो।
सरकारमा आउँदाखेरि पनि संविधानप्रति उहाँको असन्तुष्टि त कायमै छ।
हो, अब त्यो त थाहा छैन अब कति कायम छ, अब किन निस्किनुभयो किन आउनुभयो त्यो त उहाँले जवाफ दिने विषय रह्यो होइन। त्यो भएको हुनाले चाहिँ यो चाहिँ मलाई लाग्छ चाहिँ एकदम यसलाई लम्ब्याएर अब एकदमै तनाव मुलुकमा क्रिएट गरेर चाहिँ सारा मानिसहरूलाई चाहिँ दुःख दिनुभन्दा चाहिँ चाँडै चाहिँ अब यसो निकासमा आउनु जरुरी छ।
यो लम्ब्याउने काममा चाहिँ काङ्ग्रेसले आगोमा घिउ हाल्यो भन्दो रहेछन् क्या मान्छेहरू, खास गरी एमालेहरूले भनिराखेका छन् तपाईँहरूलाई। तपाईँहरू बाहिर आउनुभयो, प्रतिपक्षमा बस्नुभयो, प्रतिपक्षमा बसिसकेपछि आन्दोलनरत पक्षसँग मुख मिलाइदिनु भयो, त्यसले गर्दाखेरि आगोमा घिउ हाल्ने काम काङ्ग्रेसले गर्यो भन्दै।
अब सायद चाहिँ काङ्ग्रेसले अहिले यति चाहिँ महत्त्वपूर्ण जिम्मेदारी प्रतिपक्षमा रहेर पनि चाहिँ जो गरिरहेछ त्यो चाहिँ त उहाँहरूको लागि त एकदमै सजिलो कुरा हो।
र पहिले नै चाहिँ यी विषयहरूलाई अगाडि लैजाऊ र यसले चाहिँ समस्या निस्किन्छ भनेर आफ्नै सरकार हुँदैमा के अरे एउटा प्रस्ताव लगिदिनु र त्यसलाई सरकार बाहिर रहेर पनि चाहिँ त्यही पक्षमा चाहिँ अडिनु र त्यसका लागि चाहिँ अझै चाहिँ सत्ता बाहिर रहेको दलले चाहिँ प्रतिपक्षमा रहेको दलले पनि चाहिँ आन्दोलन र दलहरूसँग चाहिँ वार्ता विमर्श गरेर चाहिँ एउटा निकास निकाल्ने प्रयत्न गरिदिनु यो सरकारको लागि त सजिलो हो नि त। त्यो त एकदमै जिम्मेदार चाहिँ प्रतिपक्षको भूमिका हो नि त यो तपाईँ।
प्रतिपक्षले फेरि त्यो तपाईँले भने जस्तो गरी फेरि कङ्ग्रेसले भूमिका खेल्दा भए त तपाईँहरूलाई स्याबासै दिन्थ्यो होला नि, त्यो पनि गर्नु भएन नि। खालि मुख बुझ्ने कोसिस मात्रै गर्नुभयो, एक दुई दिन छलफल गर्नुभयो मधेसी मोर्चासँग, निष्कर्ष के आयो त? केही पनि आएन।
होइन, निष्कर्ष के थियो भनेदेखि चाहिँ पहिला त्यो दुईटा जो चाहिँ प्रस्ताव अगाडि चाहिँ सारिएको थियो त्यसलाई पनि सरकारले अहिलेसम्म चाहिँ इन्डोर्सै नगरेको अवस्था छ। भने मतलब सरकारले कि त चाहिँ विकल्प लिएर आउनु पर्यो अब प्रतिपक्षी दलसँग चाहिँ यो यसरी जाउँ भनेर, होइन भने उसले अगाडि सारेको विकल्पमा त सरकारले अगाडि बढ्नु पर्यो। अहिले सरकार कस्तो छ भने अब यता पनि चाहिँ आफ्नो कुनै पनि कुनै विकल्प उसले दिइरहेको अवस्था छैन र चाहिँ अब प्रतिपक्षी दलले सारेको चाहिँ प्रस्तावलाई पनि उसले चाहिँ इन्डोर्स नगरिरहेको अवस्था देखिन्छ सरकारको। र त्यो कारणले गर्दाखेरि के भयो भने यो चाहिँ अहिलेको परिस्थिति चाहिँ अझ लम्बिन चाहिँ बाटोतिर गइरहेको छ।
एक हदसम्म त तपाईँहरूको पनि हाड हाँसेको होला नि होइन ओली, किनभने सुशील कोइरालाको सरकार पनि लोसै भयो भन्थे, ओलीको सरकार पनि कस्तो नै भएर भनेर मनमा त खुसी नै लाग्यो होला।
छैन छैन, किन अहिले वास्तवमा चाहिँ सरकार भने चाहिँ अस्थायी चिज हो, हेर्नुहोस् होइन। सबभन्दा स्थायी चिज भनेको चाहिँ आखिरी चाहिँ नेपालको संविधान, नेपाल, नेपाली जनता नै हो। र अब सत्ता भन्ने कुरा त आउँछ जान्छ, फेरि चाहिँ तपाईँको आफ्नो मेजोरिटी नभएको चाहिँ दलले चाहिँ सधैँभरि सत्तामा बसिराख्नु सपना देख्नु पनि त्यो राम्रो कुरा थिएन।
काङ्ग्रेसको नेतृत्वले नि यही कुरा बुझ्या होला, तपाईँले अहिले बोलेकै कुरा बुझ्या होला, बुझेकै छ।
त्यो चाहिँ काङ्ग्रेस नेतृत्वले पनि बुझेको छ, त्यो सबैले बुझ्नुपर्ने विषय पनि त्यही हो। र त्यो भएको हुनाले अहिले चाहिँ ओलीको सरकारलाई प्रतिपक्षी दलले कहीँ डिस्टर्ब पनि गरेको छैन, डिस्टर्ब गर्ने मनसाय पनि व्यक्त गरेको छैन।
सरकार भन्ने चिजलाई उसले अस्थायी रूपमै बुझ्या छ।
र चाहिँ यो मुलुकको चाहिँ अहिलेको समस्याको चाहिँ निकास दिनका लागि चाहिँ पूर्ण रूपमा चाहिँ जो चाहिँ अब त्यो जायज विषयहरू छन्, सम्बोधन गर्न सकिने विषयहरू छन्, त्यो चाहिँ पूर्ण रूपमा चाहिँ गर्नुपर्छ भन्ने छ।
तपाईँहरूले असहयोग चाहिँ सरकारलाई गर्नु भएको छैन, त्यो मानेमा प्रतिपक्षको रूपमा ठिकै ठिकै भूमिका खेलिराख्नु भएको छ भन्ने बुझाइ रहेछ। अर्को एउटा बुझाइ चाहिँ के रहेछ भने पर्याप्त मात्रामा सहयोग गर्नु भएको छैन भन्ने रहेछ फेरि सरकारलाई।
होइन, उहाँहरूले कहाँनिर कुन विषयमा सहयोग माग्नु भएको छ त्यो पनि त देखिन्न नि तपाईँको।
जस्तो तपाईँहरू बाहिर बस्नुभयो, संविधान जारी गर्दाखेरि त तपाईँहरू एमाले ए माओवादी एक हुनुभएको थियो नि होइन?
हजुर हो,
संविधान कार्यान्वयन गर्नको लागि पनि तपाईँहरू एक हुनु पर्थ्यो नि, त्यो त हुनु भएन।
होइन, कार्यान्वयन त वास्तवमा 3 गतेदेखि नै राष्ट्रपतिजीले गरिसक्नु भयो नि। कार्यान्वयन त संविधान त 3 गते नै कार्यान्वयन भइसक्यो, एउटा प्रक्रिया मात्रै अगाडि बढिसक्यो तपाईँको।
होइन, तपाईँहरूको अर्घेलाई के भयो भने वार्ता समिति भन्नुभयो, तपाईँहरू जानु भएन, छलफल गर्न आउनुहोस् न भन्नुभयो, तपाईँहरू मानिदिनु भएन। अब एउटा साझा धारणा बनाउन भन्नुभयो, तपाईँहरूले प्राधिकरणवाला कुरा उठाइदिएर फेरि अल्मल्याइ गरिदिनु भयो। मतलब तपाईँहरूको अर्घेलाई पनि कम त छैन नि।
त्यो होइन, त्यो प्राधिकरणको विषय त अब यसमा खासै चाहिँ अहिलेको आन्दोलनसँग जोडिएको विषय पनि होइन। र आन्दोलनको निकास दिने कुरामा चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ त्यस्तो कहीँ अप्ठ्यारो पार्नेवाला पनि छैन। अब कतिपय कुराहरू पूर्व सूचना चाहिँ नहुन सकेर पनि चाहिँ कुनै मिटिङहरूमा त्यस्तो भयो होला, तर चाहिँ अहिले पनि काङ्ग्रेस यो समस्याको निकासका निमित्त चाहिँ सरकारले चाहिँ उपयुक्त विकल्प ल्यायो भने पनि त्यसमा चाहिँ वार्ता गरेर निकास निकाल्न तयार छ। होइन भने अहिले नै सारिएको प्रस्तावलाई पनि लगेर एउटा चाहिँ बाटो खुलाउनेतिर चाहिँ जानुपर्छ भन्ने दृष्टिकोण चाहिँ काङ्ग्रेसको छ।
सरकारले लिने एउटा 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 उसले लिने अग्रसरता एउटा कुरा भयो। तपाईँहरू त पहिलो पार्टी हो नि त, फेरि चुनावबाट जितेर आएको ठुलो पार्टी, तपाईँहरूको आफ्नै ड्युटी छ नि, त्यो ड्युटी खोइ पुरा गरेको तपाईँहरूले?
हजुर हजुर हो हो, होइन, ड्युटी त
दलहरूसँग छलफल गर्ने, त्यसमा नेतृत्व लिने, तपाईँहरूले छलफल गरेर निकासको लागि पहल गर्ने, खोइ त्यो काम गरेको
होइन, त्यो त भइरहेको छ नि त, वार्ता त चलिरहेकै छ नि।
देखिएन नि।
अब कतिपय विषयमा अब त्यसमा चाहिँ होइन, कुरा त के अरे काङ्ग्रेसले पनि अब आन्दोलनरत दलहरूलाई कुरा गरिरहेकै पनि छ।
ए भनेको मैले चाहिँ नदेखाएर रहेछु त्यसो भए। होइन, एक दुईचोटि गऱ्यो, यसो चर्चामा आयो, टेलिभिजनमा फोटो देखायो, त्यति।
र चाहिँ र मेजर चाहिँ कुरा कहाँनिर अड्क्यो भनेदेखि चाहिँ उसले अगाडि सारेको प्रस्तावहरू चाहिँ सरकारले चाँडै इन्डोर्स गरिदिनु पर्यो। अब योभन्दा अगाडि एमालेको मिटिङले पनि चाहिँ गर्ने भनेर पनि चाहिँ त्यो चाहिँ पास पनि गरेको थियो, तर चाहिँ फेरि मधेसवादी दलहरू चाहिँ अब यहाँ वार्तामा भन्दा पनि अन्ततिर चाहिँ लागेर भर्खरै फर्किनु भएको छ। त्यो कारणले गर्दा अब सायद मलाई लाग्छ।
मानिसहरू चाहिँ के भन्दा रहेछन् भने काङ्ग्रेस चाहिँ अहिले ठुलो पार्टी चाहिँ हो, तर ऊ ठुलो पार्टी भए पनि ब्याक बेन्चर भइरहेछ र र हुनुको पछाडिको कारण चाहिँ उसलाई महाधिवेशनको कारणले अलिकति अप्ठ्यारो पारिरहेको छ, ऊ आन्तरिक लडाइँमै छ भन्दा रहेछन्।
हजुर होइन, महाधिवेशनको त अब यो रेगुलर प्रक्रिया हो, त्यसमा त के कुरा भयो र हरेकचोटि महाधिवेशन अहिले होइन, अहिले अझ महाधिवेशनको आफ्नो चाहिँ सुरुको प्रारम्भिक कामहरू त हामीले पुरा गरिसकेको अवस्था छ र महाधिवेशनको एकदमै पिक टाइम चाहिँ अहिले आइसकेको अवस्था छैन वास्तवमा।
ध्यान चाहिँ तपाईँहरूको त्यतातिर छ, यता राष्ट्रिय राजनीतिमा रहन्छ।
र यो चाहिँ राजनीतिले चाहिँ निकास पाउँदाखेरि चाहिँ नेपाली कङ्ग्रेसको महाधिवेशनमा पनि यसले चाहिँ सजगता पैदा गर्छ। जस्तो अहिले चाहिँ आठ जिल्ला त मेजर रूपमा तराईको अहिले पनि डिस्टर्बै छ, त्यसले गर्दा अन्त पनि चाहिँ त्यो प्रभावित छ र तराईको समस्या चाहिँ हल भएपछि नेपाली कङ्ग्रेसको महाधिवेशनलाई पनि त्यसले सजगता पैदा गर्छ। महाधिवेशन गर्न हिँडडुल होइन होइन गर्नलाई त अहिले पनि केही रोकिया छैन, तर चाहिँ तपाईँको
नत्र भने तपाईँलाई त्यहाँ महाधिवेशन गर्नको लागि, अधिवेशनका गतिविधि गर्नलाई अप्ठ्यारो पर्छ होइन? रोकियो नि अस्ति। तपाईँहरूले एउटा सामान्य चाहिँ प्रोग्राम गर्छु भन्दाखेरि पनि उहाँले पख्नुहोस् भन्नुभयो, तपाईँहरू रोकिनु पनि होइन।
होइन, त्यसमा उहाँहरूले चाहिँ अब हामीलाई अब के अरे त्यो पार्टी अफिसहरू तोड्ने आगो लगाउनु त गरिराख्नु भएकै छ होइन, त्यसमा पनि त्यो त उहाँहरूले नगर्नु पर्थ्यो, गरिराख्नु भएकै छ। अस्ति चाहिँ वीरगन्जमा पनि त्यो झडपहरू भएका छन्, तर पनि चाहिँ तर हजुर
त्यही त कहिलेकाहीँ यस्तो लाग्दैन तपाईँहरूलाई कि मधेसमा तपाईँहरू ठुलो हिस्सा जितेर आएको, तपाईँहरूको अहिलेकै हिसाब गर्ने हो भने झन्डै झन्डै 56 सिट तपाईँहरूले प्रत्यक्ष नै जित्नु भएको छ होइन त?
हो हो हजुर हजुर
अहिले तपाईँहरू त्यो मधेसमा गएर कार्यक्रम गर्न सक्ने, अन्तर्क्रिया गर्न सक्ने, छलफल गर्न सक्ने आफ्नै कार्यकर्तासँग पनि त्यो तपाईँहरू त्यो अवस्थामा पनि हुनुहुन्न
होइन, त्यो गर्नै नसक्ने भन्ने अवस्था त होइन। हिजो जनयुद्धको टाइममा पनि हामीले आफ्नो महाधिवेशन गरे हो र अहिले चाहिँ केही समय चाहिँ यो मिलोस् भनेर पनि हामीले हेरे हो, नत्र भने अब गाविसै जान नसक्ने, आफ्नो कार्यालयमै जान नसक्ने, काङ्ग्रेसको स्ट्रेन्थै तराईमा सकिएको, यो कुरो चाहिँ उहाँहरूको चाहिँ मात्रै चाहिँ त्यो भएको भन्ने होइन तपाईँको।
होइन?
र अहिले चाहिँ तपाईँको हजुर
अहिले तराई मधेसका दुई तिनवटा घटनाले के देखियो भन्दाखेरि तपाईँहरू पस्नै सक्नु भएन भने देखियो नि।
त्यस्तो होइन, अहिले कन्फ्रन्टेसनमा जाने कि नजाने भन्ने कुरा पनि हो र चाहिँ अहिले चाहिँ त्यो कुरा ठिक पनि हुँदैन भन्ने कुरा हो र हाम्रो महाधिवेशनै नहुने अवस्थामा चाहिँ डिस्टर्बै गर्ने अवस्थामा त अब काङ्ग्रेसले चाहिँ आफ्नो बाटो तय गरिहाल्छ तपाईँको।
काङ्ग्रेसका त कतिपय जिल्ला कार्य समिति नै आन्दोलनमा पनि होमिए नि होइन, झन्डै लिएर पनि गए होइन।
अब कति गयो होला नि त्यो कतिपय कुराहरू चाहिँ त्यो चाहिँ नबुझेर पनि गएको हुन सक्छन्, किन भन्दाखेरि हिजो चाहिँ त तीन दलकै ज्यादा चाहिँ भोट पाएकै चाहिँ ठाउँ हो तराई, त्यसमा अहिले जुलुसमा चाहिँ अरू दलको मान्छेहरू पनि गएको हुनसक्छ। तर कस्तो रह्यो भने
तर तपाईँलाई झ्वास्स जाउँ भन्नको लागि चाहिँ कार्यक्रम बनाएर म जान्छु, हामी कार्यक्रम गर्छौँ भन्नको लागि चाहिँ त्यो आँट आएन।
होइन आँट होइन, अब कार्यक्रम बन्दैछ तराई जाने, हामीहरू जाँदैछौँ तराई होइन, सामान्य भए पनि नभए पनि अब हामीले तराई जानुपर्छ, तराई जानुपर्छ, जानुपर्छ, कार्यक्रम दिनुपर्छ, आफ्नो कुराहरू राख्नुपर्छ।
अब त बन्छ नि, अब त त्यो सामान्य भइसकेपछि त बनिहाल्छ नि, नभए पनि, सामान्य नभए पनि। अब अस्ति जाँदाखेरि चाहिँ तपाईँ भन्दै हुनुहुन्छ कि कन्फ्रन्टेसन हुन सक्ने सम्भावना थियो, द्वन्द्व किन बढाउनु भनेर नगएको भन्नुहुन्छ। अब अहिले चाहिँ जानुपर्छ भन्दै हुनुहुन्छ।
अहिले केही समय चाहिँ अब यो मिलोस् भन्ने पनि चाहना हो उहाँहरू पनि। अब के अरे वार्ता अहिले हाउस खुल्यो भनेर आज भर्खरै सुनिए पनि छ, अब उहाँहरूले पनि चाहिँ मिलाउने बाटोमा जानुभयो, यो मिल्ने बाटोमा गयो भने त अब यो भइहाल्यो, होइन भने काङ्ग्रेसले आफ्नो अधिवेशनको लागि त जानै पर्यो नि, तपाईँको आफ्नो अधिवेशनलाई जानै पर्यो, अधिवेशन गर्नै पर्यो।
मधेसवादी दलहरू चाहिँ के भन्छन् भने नि कङ्ग्रेसले पनि एमाले पनि त्यो ग्राउन्ड चाहिँ लुज गरिसक्यो भन्छन्।
अब त्यो त चाहिँ अहिले नै चाहिँ एउटा इभेन्टले चाहिँ कति लुज भयो कति बन्यो भन्ने कुरा चाहिँ विश्लेषण गर्ने विषय पनि होइन जस्तो लाग्छ। किन भन्दाखेरि अब अहिलेको कतिपय कुरा चाहिँ गलत प्रचार गरेर जस्तो नागरिकतै चाहिँ अब चाहिँ दिँदैन, नागरिकता नै खोसिदियो, यावत किसिमको प्रोपोगान्डाले उहाँहरूको पछाडि मान्छे लागे पनि हुन सक्दछ र वास्तविक रूपमा
यदि त्यही थियो भनेदेखि पनि तपाईँहरूको त जिल्ला तहमा तपाईँहरूको आफ्नो संरचना छ नि, पार्टीको संरचना काङ्ग्रेसको छ, एमालेको छ, ए माओवादीको छ, अरू अरू पार्टीहरूको पनि छ, ती संरचनाहरूले किन काम गरेनन् त?
ती संरचनाहरूले अहिले चाहिँ के छ भने शान्तिपूर्ण रूपमा चाहिँ उनीहरूले गरून् भन्ने पनि थियो, अब चाहिँ त्यो चाहिँ उनीहरूको माग आफ्नो राखुन् भन्ने पनि थियो। अहिले कन्फ्रन्टेसनमा नगइगयो के हो तपाईँको?
त्यसको त दुईटा मात्रै तर्क छैन होइन, कि चाहिँ तपाईँहरूको संरचनाले काम गर्न नसक्ने खिया लागिसक्यो, कि चाहिँ नि त्यो पनि उतै आन्दोलनतिर मिलिसक्यो, त्योभन्दा तेस्रो तर्क त छैन नि।
हजुर त्यो छैन, त्यो होइन, होइन होइन, त्यस्तो चाहिँ होइन। अब चाहिँ हाम्रो संरचना पनि छ, हाम्रो संरचना अहिले चाहिँ
भुत्ते छ, भुत्ते भएको छ।
उनीहरूसँग कन्फ्रन्टेसनमा चाहिँ अहिले जान आवश्यक छैन भनेर बसेको हो। किन भन्दा त्यहाँ भुत्य छैन, त्यो हाम्रै ग्राउन्ड हो। र त्यहाँ के छ भने
तर तराई मधेसका कतिपय कङ्ग्रेसकै नेताहरू पनि के भन्दछन् भने यो हाम्रो पार्टीको लिडरसिप नेतृत्वले बुझेन कुरो भनेर भन्छन् उनीहरू होइन।
होइन, अब बुझेन भनेर अब कसैले भन्यो होला, त्यो अर्कै विषय हो तपाईँको। तर चाहिँ ग्राउन्डै सकियो, अब काङ्ग्रेसै सकियो तराईमा भन्ने कुरा चाहिँ गलत हो।
अब चाहिँ कुरा मिले पनि नमिले पनि पस्नुहुन्छ तपाईँहरू।
होइन, अधिवेशन आफ्नो काममा त जानै पर्यो नि, तपाईँको आफ्नो काममा जानै पर्यो र जहाँसम्म लाग्छ वार्ताबाट यो कुरा सल्टियोस् भन्ने पनि हाम्रो चाहना हो।
यो जाडो साडो सकेपछि फागुन चैततिर जाँदा ठिकै हुन्छ।
अहिले किन भन्दा तराईको समस्या पनि आखिरी नेपालकै समस्या हो र कतिपय कुरा चाहिँ बुझेर, कतिपय कुरा नबुझेर, कतिपय कुरा थप्नुपर्ने पनि होलान्। त्यो मिलाएर चाहिँ एउटा शान्तपूर्ण वातावरण चाहिँ तराईमा निर्माण हुनुपर्छ भन्ने।
तराईको वातावरण शान्त भएन भने चाहिँ महाधिवेशन गर्नको लागि तपाईँहरूलाई कति कठिन हुन्छ?
होइन, अब शान्त त हामीले जनयुद्धकै टाइममा माओवादी द्वन्द्वमा पनि अधिवेशन गरे हो, त्यसमा हामीलाई केही छैन त्यो जस्तो अवस्था। हाम्रो अधिवेशन हुन्छ होइन, हाम्रो अधिवेशन हुन्छ होइन, जिल्लै जान नसक्ने, गाविसै जान नसक्ने, अफिसै बस्न नसक्ने अवस्था छैन।
काठमाडौँमा बसेर पनि धेरै कुरा टुङ्गो लाउनु भयो नि तपाईँहरूले त्यति बेला।
अब कुनै एउटा ग्रुपले कतिखेर राति आएर आगो लगाउला, अब कहीँ एक ठाउँमा चाहिँ नियोजित रूपमा मान्छे पहिल्यै जम्मा गरेर झडप गर्यो होला, त्यो अर्को विषय हो। र चाहिँ त्यो भएको हुनाले चाहिँ
तर सजिलो पनि छैन यसको विधि होइन। जस्तो महाधिवेशनको टुङ्गो लाउनको लागि तराईका केही जिल्लाहरूमा जानु सकेन भने काठमाडौँमै बस्यो, आउनुहोस् तपाईँहरूको प्रतिनिधि को को हो भन्नुहोस् भन्यो, गोला हाल्यो, प्रतिनिधि चयन गर्यो, भोट हालिदियो, बस सकिहाल्यो।
होइन, त्यस्तो हुँदैन, विधानसम्मतै अधिवेशन हुन्छ, त्यस्तो हुँदैन त्यो होइन, त्यस्तो हुँदैन।
अनि त्यो पनि विधानसम्मतै हो नि। क्रुसियल टाइममा त अनेक विकल्प हुन्छन् नि।
तराईमा अहिले त्यस्तो अवस्था छैन तपाईँको, त्यस्तो छैन र त्यो विकल्प पनि होइन।
त्यसमै त्यो ग्राउन्ड लुज गरेको जस्तो पनि लागेको छैन,
र हाम्रो चाहिँ विधानअनुसार नै चाहिँ हाम्रो चाहिँ अधिवेशन सम्पन्न हुन्छ। अब ग्राउन्ड लुज गरेको नगरेको त अब आगामी हुने निर्वाचनले नै आखिरी तय गर्ने विषय हो।
निर्वाचनले तय गर्छ होइन। अब त्यो ग्राउन्ड लुज गरे नगरे भन्ने कुरा चाहिँ अर्को निर्वाचनले तय गर्ने कुरा हो होइन। अनि तपाईँहरूको अहिलेको अवस्था तराई मधेसमा कस्तो छ भन्ने कुराको बारेमा तपाईँहरू जान सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुराको चाहिँ मूल्याङ्कन कहिले कसरी गर्ने नि?
जान किन नसक्नु, कार्यक्रमै दिँदैछ त होइन।
जानु भएन नि तपाईँहरू।
अब सभाहरू नै सायद अब लाग्छ चाँडै नै नेपाली कङ्ग्रेसले नै सभाहरू गर्छ, त्यो तय नीतिगत रूपमै हाम्रा कुराहरू राख्ने, के संविधानमा के छ त्यो भन्ने, हाम्रो चाहिँ चाहना चाहिँ के थियो त्यो राख्ने र हाम्रो कार्यक्रम मलाई लाग्छ चाँडै नै तय हुन्छ तराई जाने कार्यक्रम।
चाँडै भने केही कुनै समय भन्न सक्नुहुन्छ?
मलाई लाग्छ अब एक हप्ता 10 दिनभित्र नै त्यो तर्जुमा हुन्छ।
त्यो त के भयो र, एक हप्ताभित्र तर्जुमा हुन्छ र अर्को महिना जाने भनेर तय हुन्छ।
होइन, जाने नै कुरा त्यो जानै पर्ने अवस्था छ।
दुई महिना गइहाल्यो त्यसपछि त।
अझ पहिले जानु पर्थ्यो, के अरे संविधान जारी गरिसके पछाडि नै 8-9 वटा सभाहरू चाहिँ तुरुन्तै गर्नुपर्थ्यो, त्यो चाहिँ ढिलो भएकै विषय हो। र चाहिँ अब चाहिँ काङ्ग्रेस जान्छ र कार्यक्रम पनि चाहिँ मलाई लाग्छ अघिल्लो सेन्ट्रल कमिटीको बैठकमा पनि यो कार्यक्रमहरू राख्ने कुरा चाहिँ छलफलमा आएको विषय हो। मलाई यो चाहिँ चाँडै नै काङ्ग्रेस जान्छ तराई।
अब यता महाधिवेशनतिर अलिकति फोकस हुँदाखेरि चाहिँ अबको अहिलेको महाधिवेशन चाहिँ तपाईँहरूको अस्ति अस्तिको महाधिवेशन चाहिँ कस्तो भन्दा नीतिभन्दा नेतृत्व प्रधान बढ्ता त्यसमै बहस भएको थियो। यसपालि पनि त्यसैको निरन्तरता त होला नि होइन?
अब कस्तो छ भने अब काङ्ग्रेसको नीति नेतृत्व दुवै प्रधान हुन्छ, त्यस्तो नहोला चाहिँ मलाई लाग्दैन कि त्यस्तो। किन भन्दाखेरि
नेतृत्व चयन भएपछि त नेतृत्वले जे भन्यो त्यही नीति भइहाल्यो नि।
नीति र नेतृत्वकै चाहिँ समायोजनै अनुसार चाहिँ अधिवेशन सम्पन्न हुन्छ।
अहिलेदेखि नै तपाईँहरूले प्रतिनिधि चयन गर्दा तेरो मेरो फलानु जिल्लाको हाम्रो जिल्लाको त्यो त अर्काको पट्टिको आएछ भनेर तय गरिसकेपछि त्यसलाई नीतिले के निर्धारण गर्ने भयो र?
अब यस्तो खास गरिकन अब काङ्ग्रेसको चाहिँ ग्रासरुट अर्गनाइजेसन पहिला तय गर्ने भने क्रियाशील सदस्यताको वितरण हो। अब त्यो करिब चाहिँ वितरणको काम पनि सकिसकेको छ र चाहिँ अब त्यसको चाहिँ छानबिन गरेर अन्तिम टुङ्गो पनि चाहिँ करिब करिब चाहिँ फाइनल भइसकेको अवस्था छ। र यो क्रियाशील अब गाउँमा गए पछाडि चाहिँ यसको चाहिँ महाधिवेशनको एउटा विधिवत चाहिँ प्रक्रिया सुरु हुन्छ।
त्यही त तपाईँहरू चाहिँ नीतिको आधारमा बहस गर्नुहुन्छ कि फलानुलाई जिताउनु पर्छ नि ख्याल गर्नु होला नि भनेर भन्नुहुन्छ?
होइन, अब यस्तो के छ भने डेमोक्रेटिक अर्गनाइजेसनमा अब नीतिकै आधारमा बस हुन्छ।
तपाईँलाई अलि अप्ठ्यारै हुनुपर्ने वास्तवमा यो डेमोक्रेटिक तपाईँहरू भन्नुहुन्छ नि, मलाई अलि अप्ठ्यारो लाग्छ कि तपाईँले शब्द पनि कसरी उच्चारण गर्नुहुन्छ होला जस्तो लाग्छ क्या।
अब यो फलानो नै चाहिँ
एउटा त समयमा महाधिवेशनै गर्नु न तपाईँहरूको रेकर्डै खराब छ।
होइन,
पार्टीभित्रको आन्तरिक लोकतन्त्रको कुरा गर्ने हो भने 9 महिनासम्म केन्द्रीय समितिको बैठक नबसेर लौ न मिटिङ गर्नु पर्यो भनेर पत्रै लेख्नुपर्छ।
यसचोटि होइन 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 यसचोटि चाहिँ तपाईँको चाहिँ यो संविधान निर्माणको कारणले यसचोटि चाहिँ ढिला भएर टाइम थप्नु परे अवस्था हो।
तर्क कहाँ कहाँबाट भेटाउनुहुन्छ क्या तपाईँहरू?
नभन्दा चाहिँ
तपाईँहरूभन्दा जस्ट अगाडि एमाले महाधिवेशन गर्यो, उसलाई कुनै तर्कले छेकेन।
तर एमाले पनि तपाईँको चाहिँ आफ्नो तोकिएको टाइमभन्दा चाहिँ लेट महाधिवेशन गर्यो नि गतचोटिको, त हामीले मात्रै होइन, तपाईँ उसले पनि 5 वर्ष जतिको हाराहारीमा महाधिवेशन गरे हो।
हेर्नुहोस् त,
त्यो कुराको कहीँ चर्चा भएन कि उसले पनि चाहिँ त्यो सेड्युलमा पूर्व सेड्युलभन्दा ढिलो नै गरे हो। किन भन्दा यो बिचमा संविधानकै कारणले पनि धेरै कुराहरूमा चाहिँ डिस्टर्बेन्सेस पनि थियो।
बडा सजिलो बहाना थियो एउटा होइन, मान्छेलाई भोक लागेको छ, निद्रा लागेको छैन भने यो संविधानले भन्दै भइहाल्यो होइन, अल्छी लागेको छ, हिँड्न बोल्न मन लागेको छैन, यो संविधान नबनेर भन्दै भइहाल्यो। तपाईँहरूलाई महाधिवेशन नभएको पनि संविधान देखाइदिएर भएको थियो, अब त त्यो बहाना छैन नि।
अब यो त टाइममा हुन्छ, अहिले तोकिएकै समयमा महाधिवेशन हुन्छ, त्यस्तो बानाबाजी गर्न पनि जरुरी छैन। अब यो यसचोटि मात्रै त्यो भयो खास गरिकन
होइन, तपाईँहरू जुन भन्नुहुन्छ नि लोकतन्त्र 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 भनेर, अनि त्यसको विधि चाहिँ कहिले पनि पुरा गर्नुहुन्न, त्यो चाहिँ किन भनेको क्या? तपाईँहरू जस्तो युवाहरूले त यो कुराहरू त पालना गर्नुपर्ने नि, अथवा त्यसको लागि पुस गर्नुपर्ने।
होइन। लोकतन्त्रको विधिहरू त पुरा भएकै छन् नि, अलि ढिलो भयो भन्ने कुरा हो।
यसो सम्झनुहोस् न पार्टीको चाहिँ गतिविधि, यसो सम्झनुहोस् त, तपाईँहरूको पार्टीमा कति अङ्ग पुगेको छैन, कतिवटाले विभागको प्रमुखको अनुहारै देख्न पाएनन्, कतिचोटि पार्टीको केन्द्रीय कमिटीको बैठक बस्यो, कति समयमा महाधिवेशन भयो, यसो सम्झनुहोस् न।
यसचोटि अलि ढिलो भयो भन्ने कुरा हो। अब पार्टीको बैठकहरू त वास्तवमा चाहिँ बसिरहेकै छन् होइन, निरन्तर रूपमा, त्यस्तो केही छैन। अब विभागहरूको हकमा चाहिँ केही कमी कमजोरीहरू रहे, अब त्यो चाहिँ त्यो विषय चाहिँ हो। अब पार्टीको त मिटिङहरू रेगुलरै छ, त्यस्तो अहिले त्यस्तो छैन समस्या।
बिर्सनुभयो 24-25 जना केन्द्रीय समितिका सदस्यहरूले मिटिङ डाक्नु पर्यो भनेर पत्रै लेखा।
त्यो चाहिँ कस्तो छ भने अब यो धेरै पहिला हो, अहिले त्यस्तो छैन, तपाईँको रेगुलरै भइरहेछ। अब झन् महाधिवेशन आयो, झन् चाहिँ चाँचाँडा नै मिटिङ भइरहेछ। त्यो अब पहिला कुनै बेला त्यस्तो रह्यो होला। अब यो कस्तो भने रेगुलर मिटिङ यताउता, अब सर्वदलीय मिटिङ के संविधानको विषयवस्तु यसले पनि अल्मलाएको हो, नत्र मिटिङै राख्न डराउनु पर्ने अवस्था छैन नि त काङ्ग्रेसमा अहिले। किन भन्दा अघिल्लो एकताको महाधिवेशन भएर चाहिँ काङ्ग्रेस आइसकेपछि मिटिङै राख्न डराउनु पर्ने, अब मिटिङमै चाहिँ अप्ठ्यारो हुने अवस्था छैन। अब धेरै विषयहरूमा छलफल भएर अहिलेसम्म सर्वसम्मति ढङ्गले नै धेरै कुरा सबै कुराहरूले निर्णय लिइरहेको अवस्था छ।
यसपटक चाहिँ महाधिवेशनमा सभापतिको लागि 3 जना चाहिँ जोरदार नेताहरू शीर्ष, तपाईँहरूको शीर्ष 3 नै चाहिँ बलिया उम्मेदवार भएर देखिने सम्भावना देखियो। शेरबहादुर देउवाले भनिहाल्नुभयो, रामचन्द्र पौडेलले भनिहाल्नुभयो, सुशील कोइराला उहाँ त अब स्वाभाविकै भयो।
अब अहिले चाहिँ सम्भावना चाहिँ दुईजनाको चाहिँ आइरहेको छ चर्चामा। सुशील दाईको त केही त्यस्तो बोलिराख्नु भएको अवस्था छैन। अब को को नेताहरू यो बाहेक पनि अरू मान्छेहरू पनि हुन सक्छन्, उम्मेदवार आउलान्। अब योभन्दा अगाडि पनि त्यस्तो थियो, अब
योभन्दा अगाडि थियो भीमबहादुर तामाङ उठ्नु भएको थियो बिचरा, तर तपाईँले नराम्रोसँग हराइदिनु भयो।
योभन्दा अगाडि त्योभन्दा अगाडि पनि थियो। अब यो सर्वसम्मति त कहाँ भएको छ र?
ती सबै हारे नि जो थिए ती।
अब बहुदल पछाडि खास गरिकन एकचोटि भयो सर्वसम्मति 48 सालमा, त्यो पछाडि त सधैँ निर्वाचनै भएको अवस्था छ।
भनेको यसपालि पनि एकदम लोकतान्त्रिक विधि अप्नाउनुहुन्छ नि तपाईँले होइन?
होइन, अब यो अपनाउनु भन्दा पनि अब एकभन्दा बढी उम्मेदवार भएपछि त आखिर मतदानै हुने भइहाल्यो होइन।
हातापाई भए पनि लोकतान्त्रिक विधि नै हुन्छ, मुखामुख भए पनि लोकतान्त्रिक विधि हुन्छ, ढ्वाङ थापे पनि।
हातपाई त हुँदैन अहिलेसम्म, हातपाई त अहिलेसम्म होइन, हातपाई त हुने कुरै नै भएन पार्टीमा, त्यस्तो किन हुन्थ्यो र? अब निर्वाचन लड्न चाहनेहरूले चाहिँ लड्ने अब वैधानिकै व्यवस्था छ, जसलाई इच्छा छ उहाँले लड्न पाउनुहुन्छ, एउटा सर्टेन क्राइटेरिया पुरा गरेपछि
यसपटक चाहिँ त्यस्तो केही रेकर्ड ब्रेक हुने केही छ सम्भावना त्यस्तो?
सर्वसम्मतिको।
सर्वसम्मतिको त मैले सोधिनँ, तर भनौँ न एउटा ट्रेन्ड जुन छ तपाईँहरूको शीर्ष 3 शीर्ष 2 यस्तो टाइपको, त्योभन्दा फरक खालको केही माहौल अथवा पार्टीलाई हाँक्ने यस्तो नयाँ ऊर्जा नयाँ उत्साह भन्ने।
अब त्यो कुरा पनि त्यो पनि कुरा चाहिँ उठिरहेका छन्, आइरहेका छन्, मिडियाले पनि त्यसलाई क्यारी गरिरहेकै अवस्था छ। र चाहिँ अब त्यस्तो चाहिँ वैधानिक कुनै त्यस्तो व्यवस्था छैन होइन।
होइन, मैले भन्न खोजेको चाहिँ तपाईँहरू जस्तो अलिअलि मात्रै कपाल फुलेका मान्छेहरू पनि अब चाहिँ माथि नै जाने त्यस्तो केही सोच बनाउनु भएको छ कि दारी कपाल फुलेर अब चाहिँ लट्ठी टेक्ने बेला भएपछि मात्रै तपाईँहरूको सभापति हुने हो?
यो होइन होइन, त्यो सोच चाहिँ त अब हामीलेहरूले पनि चलाउन नसक्ने भन्ने भएन होइन, पार्टी सभापति चलाउनलाई नसक्ने भन्ने कुरा चाहिँ होइन। तर अहिले चाहिँ त्यो सोच चाहिँ मैले चाहिँ बनाएको अवस्था छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता गोविन्द भट्टराईसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।